नै यसलाई मार्न मन लाग्छ अब।
कसलाई श्रीमतीलाई मार्ने?
के गर्ने त, यसले दुःख भएछ,
त्यस्तो त भन्नु भएन। अहिलेसम्म स्याहार सुसार गर्ने, घरमा पालन पोषण गर्ने श्रीमती, अनि श्रीमती नै नभएपछि कसले पाल्छ त?
मसँग भएर दुःख भएछ, अर्को ल्याउनु पर्ला,
कसले रेखदेख गर्छ?
दुःख भयो भएर।
अर्को ल्याउने?
हो जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त उनको झल्को मेटाइदेऊ। बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले।
नमस्कार, म मोतीराज खनाल, कोहिनुर मिडियाबाट। आज हामीसँग अतिथिको रूपमा आउनुभएको छ पार्वती विश्वकर्मा र प्रकाश गेवाली। उहाँहरूको पारिवारिक पृष्ठभूमिमा रहेर हामीले कुरा गर्नेछौँ। पार्वतीजी नमस्ते,
हजुर नमस्ते।
कस्तो हुनुहुन्छ?
ठिकै भनौँ।
प्रकाशजी
हजुर।
के छ, आराम हुनुहुन्छ?
आरामै छु,
कस्तो छ तपाईँलाई?
एकदम ठिक छ।
अनि पार्वतीजी, तपाईँ त यहाँ काठमाडौँमा बस्न थाल्नुभएको पनि धेरै भइसकेको रहेछ होइन?
हजुर।
तपाईँलाई मिडियामा हेरेर तपाईँको दुःख पीर वेदनाहरूको विषयमा हामीले मिडिया मार्फत चाहिँ सबै दर्शकहरूलाई देखाउँ भनेर आज बोलाएका छौँ।
हजुर,
अहिले कस्तो छ प्रकाशजीको स्वास्थ्य अवस्था, कस्तो छ तपाईँलाई, कस्तो छ समग्रमा थोरै केही कुराहरू गरिदिनु न।
म त ठिकै छु अहिलेसम्म। उहाँको अवस्था चाहिँ अब पहिलाभन्दा त केही सुधार हो यत्तिको त। अब खान नसक्ने, बसेको ठाउँमा बसेको बसै गर्नुहुन्थ्यो, यताउता हिँडडुल गर्न पनि नसक्ने अवस्था, त्यस्तो अवस्थाको हुनुहुन्थ्यो। अब टोयलेट बाथरुमहरू पनि अब बसेको ठाउँमै गर्दैन, त्यस्तो हालतको हुनुहुन्थ्यो, केही थाहा हुनु थिएन उहाँलाई। अहिले चाहिँ कुरा पनि कहिलेकाहीँ राम्रै पनि गर्नुहुन्छ, सन्चो भएको मान्छेले जस्तै। खानाहरू पनि आफै खाने, हिँडडुल गर्न सक्ने यताउता, कहिलेकाहीँ त काम पनि गर्नुहुन्छ, पानीहरू लिन जान परपार पानी लिएर आउनुहुन्छ। यत्तिको हुनुभएको छ, पहिलाको भन्दा केही सुधार छ।
दर्शकहरूलाई हजुरको विषयमा पनि यसो बताइदिनु न, हजुरको नाम के हो, घर कहाँ हो,
हजुर, मेरो घर त पाल्पा ढुकुर खोला भन्छ, रोहिणादेवी 3। अनि मेरो माइती चाहिँ गुल्मी मुसिकोट, अनि नाम चाहिँ पार्वती विश्वकर्मा, उहाँको प्रकाश गेवाली।
अनि उहाँ चाहिँ बिरामी हुनुको कारण के हो, कसरी बिरामी हुनुभयो, यो अवस्था कसरी आयो, त्यसको विषयमा पनि केही बताइदिनु न।
बिरामी हुनुको कारण त अब सामाजिक बहिष्कार होला। अब सामाजिक बहिष्कार अनि घरको आर्थिक अवस्था, परिवारको जिम्मेवारी, अब सोचे जस्तो काम नहुनु, त्यही नै हो कि जस्तो लाग्छ मलाई त। अब घर परिवारको पनि खासै सपोर्ट छैन,
ए हजुर,
दाइभाइहरूले पनि खासै सम्झिनुहुन्न। माइली दाइले त कहिलेकाहीँ सम्झिनुहुन्छ, ठुलो दाइले अहिलेसम्म कस्तो छ के छ भनेर सम्झिनु भएको छैन, सोद्धा पनि सोध्नुहुन्न कस्तो छ के छ भनेर, कसैले पनि सपोर्ट गर्नुहुन्न। त्यही नै हो जस्तो लाग्छ मलाई।
सामाजिक बहिष्कारको कुरा गर्नुभयो, के कारणले त्यस्तो भयो?
अब खासमा त जातकै कारण हो कि जस्तो लाग्छ मलाई त। अब उहाँ बाहुन हो, म चाहिँ विश्वकर्मा, त्यही भएर नै यति तिरस्कार बहिष्कार गर्नुभएको हो कि जस्तो लाग्छ।
ए हजुर। अनि अहिलेको जमानामा पनि बाहुन र विश्वकर्मा भनेर त्यसरी जातभातको विषयमा त कानुनी लडाइँ, कानुनी उपचार पनि हुन्छ, त्यस सम्बन्धी हजुरलाई जानकारी थिएन कि त्यतातिर लाग्नु भएन कि के भयो?
अब गर्ने त भनेर सोचेको थियो। अब पहिला बुवा बित्दाखेरि पनि अब हामीलाई बुवाको मुख समेत हेर्न दिनु भएन, क्रिया बस्न पनि दिनु भएन। त्यतिखेरै नै हामीले मिडियातिर जाने कि भन्ने कुरा चाहिँ राखेको थियौँ, हामीले सल्लाह गरेको। अनि आमाले चाहिँ मान्नु भएन, अब यस्तो यो शोकाकुल अवस्थामा हामी आफै दुःखमा छौँ, यस्तो बेलामा केही पनि नगर भनेर सम्झाउनु भयो। अब हामीलाई पनि त्यस्तै लाग्यो, अब दुःखको बेलामा किन त्यस्तो गर्ने हो र, नराम्रो लाग्ला भन्ने पनि भयो। त्यसपछि हामीले गरेन। अब त्यसपछि अब त्यस्तै भयो, अब घरको तनाव, आर्थिक त्यस्तै, अब त्यस्तै घरतिर जान पनि खासै नपाइने, त्यही भएर पनि खासै अगाडि बढेन, त्यही नै भयो।
अब यो कानुनी उपचारको सम्बन्धमा मिडियामा मात्रै गएर हुँदैन होइन, मिडिया त एउटा मिडिएटरको रूपमा काम गर्ने हो। हामीले चाहिँ कानुनी प्रक्रियामा जानको लागि अदालतहरू पनि छन् होइन, महिलाहरूको विषय हेर्ने महिला आयोगहरू पनि छन्।
हजुर
विभिन्न च्यानलबाट चाहिँ तपाईँहरूले कानुनी उपचार पनि गर्नुपर्छ होइन। आफू अन्यायमा परेका कुराहरू डटेर अगाडि बढ्नुपर्छ, बोल्नुपर्छ, समाजमा कुरा राख्नुपर्छ। तपाईँहरूलाई जस्तो पीर वेदना होइन, यो कष्टकर जिन्दगी अरूले जिउन नपरोस् भनेर पनि तपाईँहरू त्यतापट्टि पनि सोच्नुहोला।
हजुर
अनि घर परिवारबाट फोन गर्ने, छोराको हालखबर, अनि गएर छोराछोरी पनि छन् भन्नुभयो के अरे होइन, कतिवटा छोराछोरी छन्,
हजुर। छोराछोरी दुईवटा छन्।
के गर्दैछन् अहिले, कति कतिमा पढ्छन्?
अहिले नानीले एलकेजी पढ्दैछ, बाबुले चाहिँ अहिले बाल शिक्षा, स्कुल पनि टाढै छ, बोर्डिङमै लगाइदिनु भनेको।
ए हजुर,
अलि टाढा छ, 1 घन्टा जति लाग्छ हिँड्दै जाँदाखेरि। अब फेरि बाटो पनि बिग्रेको छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर बाबुलाई चाहिँ लगाइदिएको छैन। अनि वैशाखदेखि लगाइदिने भन्दै हुनुहुन्थ्यो। अब
बच्चाहरू गाउँतिरै छन्।
हजुर
अनि पढाइ राम्रो छ बच्चाहरूको?
हजुर, अब ठिकै त होला, अब जे गर्यो उनीहरूले आफैले गर्ने हो, सिकाउने मान्छे कोही पनि छैन, बाबा आमा मात्रै हुनुहुन्छ घरमा नि। अब खै अब कस्तो छ खासै, अब आफू यता छ सिकाउनको लागि, यताउता रेखदेखको लागि।
सामाजिक विभेदमा पर्नु भएको रहेछ, जिन्दगी कष्टकर होला, कसरी जीवनयापन गर्नुभएको छ, खर्च कसरी जुटाउनु भएको छ?
कष्टकर त धेरै कष्टकर हो जिन्दगी त। पहिले त अब दोहोरी साँझकै भरमा सब हेर्न पर्थ्यो, बिरामीको खर्चदेखि लिएर परिवारको खर्च, घर परिवारको, बालबच्चाको पढाइ सब एक्लै दोहोरी साँझकै भरमा गरिरहेको थिएँ।
अहिले दोहोरी साँझमा काम गरिरहनु भएको छ?
हजुर गरिरहेको छु।
कुन दोहोरी साँझमा गर्नुहुन्छ?
अहिले रेसुङ्गा लाजिमपाट।
ए, दोहोरी साँझले राम्रै गरेको छ, खर्च चलाउँछ?
हजुर चलिरहेछ अहिलेसम्म त, अलिअलि ठिकै चलिरहेको दोहोरी नै।
अनि प्रकाशजी बिरामी हुनुहुँदो रहेछ, उपचारको प्रक्रिया के भइरहेछ
उपचार त गरिरहेको छु अहिले केएमसी हस्पिटलमा, सिनामङ्गल गरिरहेको छु त्यहीँ।
सिनामङ्गल केएमसीमा?
हजुर।
अनि खर्च त थुप्रै लाग्छ होला, कसरी जुगाड गर्नुभएको छ?
खर्च चाहिँ पहिला त दोहोरी साँझमै गरेर चलाइरहेको थिएँ, पछि चाहिँ मिडियामा आइसकेपछि धेरै ठाउँबाट सहयोग गरिदिनु भएको छ, अलिअलि सहयोग, त्यही सहयोगले पनि अलि सहज भएको छ मलाई।
ए, सहयोगदाताहरूले सहयोग गरिरहनु भएको छ, राम्रै छ अहिले, त्यसो भए त्यस्तो गाह्रो छैन।
हजुर हजुर, पहिलाको भन्दा त केही सहज भएको छ।
अझै पनि तपाईँलाई कसैले सहयोग गर्न खोज्नुहोला होइन, तपाईँको नाम, फोन नम्बर होइन, अनि के छ ब्याङ्किङ खाता नम्बर केही दिन मिल्छ भने मिडिया मार्फत सार्वजनिक गरिदिनुहोस्, तपाईँलाई सहयोग जुट्न सक्छ।
हजुर हजुर मिल्छ। खाता नम्बर त खासै याद छैन, नम्बर चाहिँ 9762419692, यो नम्बरमा यदि कन्ट्याक्ट गर्नुभयो भने खाता नम्बर पनि उपलब्ध गराउन सक्छु मैले। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने मलाई यही नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ।
पार्वतीजीको घर चाहिँ गुल्मी भन्नुभयो है, अनि प्रकाशजीको पाल्पा।
हजुर पाल्पा। हजुर पाल्पा।
अनि अन्तर्जातीय बिहे गऱ्यौँ भन्नुहुन्छ, कसरी भयो त, कसरी भेटघाट भयो, संयोग कसरी जुर्यो?
भेटघाट त त्यो फेसबुक मार्फतै भएको हो हाम्रो।
ए हजुर,
2 वर्ष जति कुराकानी भएर अनि 2 वर्ष पछाडि आएर बिहे गरेर मात्रै घरतिर जानुभएको। त्यही नै अब बिहे पछाडि चाहिँ अब गाह्रो चाहिँ गाह्रो नै भयो, अब परिवारको साथ सपोर्ट नै कसैसँग पनि खासै कुरा नहुने, लिएर आइज पनि भन्नुहुन्थेन कसैले पनि। पछि पछि दुई बाबु नानी भइसकेपछि मात्रै म गाउँतिर गएको जन्म दर्ताहरू बिहा दर्ता गर्नको लागि। त्यसपछि गएर
बिहा दर्ता जन्म दर्ता त सहज रूपमा भयो, प्रशासनबाट त्यस्तो अवरोध केही भएको छैन नि?
हजुर हजुर, केही पनि गर्नु भएन, सहजै बनाइदिनु भयो।
अनि अत्यन्तै मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको छु, हजुरको मुखारबिन्दुबाट एउटा गीत पनि जाओस्।
हजुर, मिठो त गाउन सक्छु कि नै त्यो त थाहा छैन, तर गाउन चाहिँ अलिअलि गाउँछु। स्वरूपराज आचार्य दाजुको गीत उहाँलाई सम्झिँदै गाउन चाहन्छु। बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी मनाया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले। धन्यवाद।
आहा, कति मिठो गीत गाउनु त रहेछ। कहाँ सिक्नुभयो गीत?
गीत अब त्यस्तो म्युजिक क्लास लिएर त्यसरी सिकेको त छैन मैले, त्यही दोहोरी साँझकै भरमा, दोहोरी साँझमै सिकेर गएको।
ए हजुर, ए दोहोरी साँझले यत्तिको गाउन सक्ने बनायो।
हजुर,
पहिला गाउँघरतिर पनि गाउनुहुन्थ्यो कि यहीँ काठमाडौँ आएपछि सुरु गर्नुभयो गीत गाउनको लागि?
गाउँघरतिर पनि अलिअलि गाइन्थ्यो गाउन त, अब त्यसरी त गाउँदै हिँडेन, बढी लजाउने स्वभाव, अहिले पनि लाज लाग्छ लाग्न त। बढी अब गाउन सिकेको भने यतै काठमाडौँतिरै आएर सिक्यो।
अनि प्रकाशजी बिरामी हुनुहुन्छ, के सम्बन्धी बिमारी हुनुभयो उहाँ?
बिरामी त खै डाक्टरले त अब एन्टिफलाइटिसले गर्दा दिमागको नसा सुन्निएको छ भन्दै हुनुहुन्थ्यो।
ए हजुर।
यो एन्टिफलाइटिसको फेरि खासै औषधि उपचार पनि हुँदैन भन्दै हुनुहुन्थ्यो डाक्टरले। अब दिमागको नसा सुन्निएपछि त्यो मानसिक सन्तुलन गुमाएर अब होस छैन, कसैलाई पनि चिन्नुहुन्न खासै। अलिअलि कथेर काहीँ चाहिँ राम्रै कुरा पनि गर्नुहुन्छ गर्न त, कथेर चाहिँ त्यस्तै नै हो कुरा चाहिँ, बेहोसको जस्तै चाहिँ हो। त्यही हो, अब औषधि खुवाउने राख्ने, त्यस्तो अब ठिक हुन्छ पनि भन्नुभएको छैन। अब ठिक हुने हो कि नहुने हो, अब आश त मारेको छैन, हेरौँ गर्दैछु, अब कतिको म होसमा ल्याउन सक्छु, गरिरहेको छु गर्न त। अब यस्तो बिरामी फेरि खासै अब त्यस्तो ठिक चाहिँ हुन्न भन्छ कि डाक्टर भन्नुहुन्छ।
ए डाक्टरले पूर्ण रूपमा स्वस्थ हुनलाई गाह्रो छ भन्ने कुरो गर्नुभयो।
हजुर हजुर, अब पहिलाको अवस्थामा त ल्याउन सकिन्न हामीले पनि, अब त्यही औषधि खुवाउने राख्ने, कन्ट्रोल गरेर त्यही भन्नुहुन्छ डाक्टरले।
अहिले त बस्ने यसो हल्का फुल्का कुरा पनि गर्न सक्नुहुँदो रहेछ। पहिला पनि यस्तै हो कि केही सुधार भएको अवस्था हो?
पहिलाको भन्दा केही सुधार हो। अब पहिला त बसेको ठाउँबाट उठ्न सक्नुहुन्थेन, यताउता हिँडडुल गर्नु पनि नसक्ने, खाना पनि नसक्ने त्यस्तो अवस्थाको हुनुहुन्थ्यो। अहिले चाहिँ अब खाना पनि जे पनि खाइदिनुहुन्छ, खाना चाहिँ खानालाई अब भेटाएको सबै हो खाइदिने, घाँसपातहरू, अब खानेकुरा चाहिँ सबै हो खाने, आफै चाहिँ खान सक्नुहुन्छ।
ए हजुर,
अब यताउता हिँडडुल पनि गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ लगाएको काम पनि गरिदिनुहुन्छ गर्न त। कहिलेकाहीँ पानीहरू लिन जाँदाखेरि लिएर जान्छु, लिएर आउनुहुन्छ पानीहरू पनि, काम अलिअलि गर्नुहुन्छ लगाइदिएको काम
ए हजुर।
मान्छे मार्न पनि सक्छु भन्न,
त्यस्तो।
ग्यारेन्टी मात्रै बोल्छु।
प्रकाशजी केही बोल्न मन लाग्छ?
नै यसलाई मार्न मन लाग्छ अब
कसलाई श्रीमतीलाई मार्ने?
के गर्ने त, यसलाई दुःख भयो,
त्यस्तो त भन्नु भएन। अहिलेसम्म स्याहार सुसार गर्ने, घरमा पालन पोषण गर्ने श्रीमती, अनि श्रीमती नै नभएपछि कसले पाल्छ त?
मसँग भएर दुःख भएछ, अर्को ल्याउनु पर्ला,
कसले रेखदेख गर्छ?
अर्को
अर्को ल्याउने?
दुःख भयो भएर
के गर्न सकिएन?
त्यो पण्डित उफार्न सकिएन,
त्यस्तो भन्नु हुँदैन।
त्यही भन्छु कि।
अनि मानसिक रूपमा बिरामी भएपछि धेरै गाह्रो हुन्छ होला।
एकदमै गाह्रो त धेरै गाह्रो बरु।
टाइमलाई कसरी म्यानेज गर्नुभएको छ, कसरी चाहिँ दोहोरी साँझमा पुग्नुहुन्छ? उहाँलाई घरमा यत्तिकै छोडेर जाने हो?
हजुर, यत्तिकै छोडिदिने हो, अब कोही छैन रेखदेखको लागि।
दिनभरि त मै हुन्छु रेखदेखको लागि, अब यताउता। साँझ चाहिँ कोही छैन, साँझ खानासाना खुवाउने, औषधि खुवाउने, अनि साङ्ला छ त्यही साङ्लाले बाँधिदिन्छु अनि जाने हो। आउँदाखेरि कहिले सुतेको हुनुहुन्छ, कहिले जागै हुनुहुन्छ।
घरबाट आमाले कहिलेकाहीँ फोन गर्ने, के छ कसो छ, सन्चो बिसन्चो सोध्ने गर्नुहुन्छ?
गर्नुहुन्छ, सन्चो बिसन्चो सोध्नुहुन्छ, त्यही नै हो कहिलेकाहीँ।
त्यही त, अब बिरामी घरमा भएपछि धेरै पीडा हुन्छ। पीडाका बावजुद पनि अब हजुरलाई फेरि पनि मुखारबिन्दुबाट एउटा गीत सुन्न चाहन्छौँ। दर्शकलाई पनि हजुरको स्वर कस्तो लाग्छ हैन?
हजुर हस्, कालिका रोका दिदीको त्यही गीत गाउन चाहन्छु, एउटा राम्रो बाटो देखाइदेऊ उहाँलाई सम्झिँदै। हो जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ। कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ। हस्, धन्यवाद।
आहा, कति मिठो गाउनु हुँदो रहेछ। अनि गीत गाउन प्रस्ताव गर्नुभएको छैन कसैले, कि गाइसक्नु भएको छ? के छ आफ्नो एल्बमहरू निकाल्नु भएको छ?
आफ्नो त छैन छन त, मिडियामा आइसकेपछि चाहिँ अरू अरूकै गाइरहेको छु, लाइभ दोहोरोहरू अनि अफिसियल।
अरू अरू साथीहरूले गाउन बोलाउनु भएको छ?
हजुर, लाइभ दोहोरोतिर।
लाइभ दोहोरीमा गाउनु भएको छ कि एल्बममै गाउनु भएको छ?
एल्बम पनि गरेको गर्न त अहिले चाहिँ अलि बजारमा चाहिँ आएको छैन, खै के समस्या केही होला, त्यही भएर खास बजारमा चाहिँ ल्याउनु भएन।
ए, हजुरले एउटा अन्तर्जातीय विवाह सम्बन्धीको गीत पनि आफै गाउनुभयो हो?
हजुर,
त्यो गाएर सुनाइदिनु न त एउटा हाम्रो दर्शकहरूलाई है।
हस् हस्। देउसै मलाई लाग्या छ कालो रात, यही समाजले बनाउँदा जात र भात, जाति विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। धन्यवाद।
अनि गीत त आफैले आफैलाई बनाए जस्तो लाग्यो, आफै बनाउनु भयो कि कसैले बनाइदिनु भयो?
हजुर, आफै त बनाएको छैन मैले अहिलेसम्म, अरूले नै।
ए यो गीतको शब्द रचनाकार को हुनुहुन्छ?
प्रकाश बराली
अनि गाउन एक्लै गाउनु भएको छ?
गाउन चाहिँ दिपेन्द्र पौडेल अनि सुजन बराली, उहाँले पनि साथ दिनुभएको छ, तिनजनाले गा।
ए हजुर, ल एकदम राम्रो छ।
हजुर धन्यवाद।
यहाँहरूको यसै गरी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
हजुर धन्यवाद।
पार्वती विश्वकर्मा हुनुहुन्छ हामीसँग। हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँले दिएको नम्बरमा फोन गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। फेरि अर्को कार्यक्रमका साथ यहाँहरूसँग उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।
हस् नमस्ते।